हालेलुया। आज पनि हामीले फेरि हालेलुया शब्दबाटै स्टार्टिङ गरेका छौँ। मेरो अग्रजहरूको बिचमा फेरि आज बोल्ने मौका पाएको छु र परमप्रभुले नै सबैलाई सहायता गर्नुभएको होस्। हामी सबै आनन्दित छौँ। 2020मा हामी सबै आनन्दित छौँ येशूको सामर्थ्य नाउँमा। हालेलुया। त्रिएक परमेश्वरको पवित्र नाउँमा तपाईँ सबैलाई ताजा जय मसीह। आज दिसम्बर महिना गइसक्यो, जनवरी महिनाको आजको सुन्दर समय बिहानको 2:20 यो वचन, परमेश्वरको वचन जेपिएम मण्डलीमा प्रकाशित हुँदैछ। लाइभ टेलिकास्ट, कुनै एडिटिङ छैन, हैन? हामी सबैले आज वचनलाई सुन्नेछौँ, मनन गर्नेछौँ। 2020मा परमप्रभुले हाम्रो जीवनबाट के चाहनुहुन्छ, 2020मा परमप्रभुले हाम्रो जीवनबाट के चाहनुहुन्छ त्यो कुरालाई हेर्नेछौँ। म धेरै लामो जाने छैन, 15 देखि 20 मिनटमा मैले खतम गर्नेछु र 20 मिनट पुग्ने पुग्ने बेला मलाई इसारा गर्नुहोस्, घडी मेरो पछाडि छ, किनकि बोल्दै गर्दा समयलाई ध्यान दिइँदैन, जति बोले त्यति नै भित्रबाट शब्दहरू आउँछ। परमप्रभुले पनि त पत्रुसलाई भन्नुभयो, पावललाई भन्नुभयो, बोल्दै गर तिम्रो मुखलाई नरोक भन्नुभएको छ। हालेलुया। अब 2020मा हामी सबै बोल्ने व्यक्ति हुनुपर्छ दानियल बाबु, ओके? 2020मा हामी सबै बोल्ने व्यक्ति हुनुपर्छ है त। आज हामी 2019लाई विदाई गरेर हामी 2020मा फर्स्ट जनवरी महिनामा प्रवेश गरिसकेका छौँ। फर्स्ट डेमा हामी सिधै कतै नगइकन आज हामी हेर्नेछौँ दोस्रो कोरिन्थी 5:17 पदबाट। यहाँनिर परमप्रभुको वचनले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई यस्तो पत्र रोमको जेलखानामा बसेर लेख्नु भएको छ। आज जेपिएमलाई 2020मा लगतै यो पत्रले हाम्रो बीचमाथि ठुलो काम गर्नेछ। पहिला कोरिन्थी, दोस्रो कोरिन्थीको पुस्तक हामी हेर्नेछौँ 5:17 पद के लेखिएको छ?
पढौँ।
हजुर,
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
हालेलुया।
हालेलुया।
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। आज हामी यहाँ सबै ख्रिस्टमा भएका व्यक्तिहरू हौँ, सबैले ख्रिस्टलाई जान्दछौँ। ख्रिस्ट को हुनुहुन्छ भनेर आज म तपाईँहरूको बिचमा बताउने छैन, तर आज हामी सबै ख्रिस्टमा छौँ र ख्रिस्टमा भएको व्यक्ति को हो र कस्तो हुनुपर्छ भन्ने विषयमा बोल्नेछु। आज हामी ख्रिस्टमा छौँ र ख्रिस्ट को हुनुहुन्छ भन्ने विषयमा बोल्दिनँ। हामी ख्रिस्टमा छौँ र हामी को हौँ भन्ने विषयमा बोल्नेछु। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ, नयाँ सुरु भएको छ। हालेलुया।
हालेलुया।
2019 बिति गएको छ, 2020 सुरु भएको छ। हामी ख्रिस्टमा छौँ भने त हाम्रो पुरानो मनुष्य त बितिसकेको छ, नयाँ येशूको धार्मिकतालाई हामीले धारण गरेका छौँ। र ख्रिस्टको धार्मिकतालाई धारण गरेको व्यक्ति कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। हामीले लगत्तै 2019लाई विदाई गऱ्यौँ र 2020मा स्टार्ट गरेका छौँ, हैन? 2020मा स्टार्ट गरेका छौँ र अब यहाँ वचनले हामीलाई भन्दैछ पुरानो बिति गयो, नयाँ सुरु भएको छ। अब नयाँ साल सुरु भएको छ र नयाँ सालमा हाम्रो जीवन र हाम्रो स्वभाव ख्रिस्टमा हामी छौँ र नयाँ सृष्टि हो भनेर वचनले भनेको छ। पुरानो अब तिम्रो जीवनमा हुनु हुँदैन। 2019मा हाम्रो जीवनमा भएको गडबडीलाई हामीले भुलिसकेका छौँ। 2019मा हाम्रो जीवनमा भएको ठुलो विडम्बनालाई हामीले भुलिसकेका छौँ। 2019मा नपाएको आशिषहरू, सफलता नपाएको जीवनलाई हामी भुलिसकेका छौँ। अब हेर 2020 सुरु भएको छ। आज वचनबाट तपाईँ हामी हेर्नेछौँ, हामी ख्रिस्टमा छौँ र हामी नयाँ सृष्टि हौँ, पुरानो बितिगएको छ है। आज परम प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, यदि तिमीहरू ममा छौ भने तिमीहरू अब पुराना होइनौ, अब तिमीहरू नयाँ हुनुपर्छ, हैन? पहिला कोरिन्थी 3:16 पदलाई 3:16 पद हामी हेरौँ। अब त्यहीबाट हामी सुरुवात गर्नेछौँ आजको वचन, है त।
किनकि हामीले 2019लाई विदाई गरिसकेका छौँ। हाम्रो पहिलाको जीवनलाई हामीले फेरि पनि विदाई गरिसकेका छौँ र ख्रिस्टमा हामी सबै आएका छौँ। ख्रिस्टलाई हामी सबैले धारण गरिसकेका छौँ र हामी नयाँ सृष्टि हौँ, पुरानो बिति गएको छ। अब स्वयं परमेश्वरले तपाईँ र हामीलाई भन्दै हुनुहुन्छ, प्रेरित पावलको जीवनबाट पहिला कोरिन्थी 3:16 पद पढौँ त के लेखेको छ?
के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ?
एक मिनट, यहाँनिर प्रेरित पावलले क्वेसन गर्दै हुनुहुन्छ जेपिएम मण्डली परिवारलाई, के तिमीहरूलाई थाहा छैन? अब तिमी नयाँ हौ भने के तिमीहरूलाई थाहा छैन? 2019लाई विदाई गरिसक्यौ र 2020 मा प्रवेश गरेका छौ, के तिमीहरूलाई थाहा छैन? वचनले के भन्दैछ? हामीसँग क्वेसन मार्क गर्दैछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ? 2020 मा परमेश्वरको वचनले फेरि पनि आजको बिहानीमा भन्दै हुनुहुन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ? अगाडि के छ?
र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ।
हालेलुया। हामी सबैलाई थाहा भयो पुरानो बिति गएको छ, नयाँ सुरु भएको छ र हामी यो पनि जान्दछौँ परमेश्वरको पवित्र आत्मा हामीमा बास गर्दो रहेछ। तर कतिपय मानिसहरू ढुङ्गाको मूर्तिमा परमेश्वरलाई खोज्न जाँदैछन्, तर परमप्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, मेरो आत्मा त तिमीहरूमा नै बास गर्दछ, तिमीहरू नै मेरो पवित्र आत्माको मन्दिर हौ भन्नुभयो। अब 2020 मा परमेश्वरको आत्माको मन्दिर हामी हौँ भने त अब हाम्रो जीवन कस्तो हुनुपर्छ? हामीले सधैँ येशूलाई खोज्यौँ, येशू को हुनुहुन्छ? आज अब हामीले आफैलाई झाँकेर हेर्नेछौँ, हामी येशूमा छौँ, ख्रिस्टमा छौँ, नयाँ सृष्टि हौँ। बितिगएको छ पुरानो जीवन हाम्रो, बितिगएको छ पुरानो 2019 वर्ष हाम्रो। अब 2020 मा लगतै हामी स्टार्ट गरेका छौँ। अब हाम्रो 2020 मा हाम्रो जीवन कस्तो हुनुपर्छ? हामी सुन्दैछौँ नि 2020 मा हामी कस्तो हुनुपर्छ? हामी पवित्र आत्माका मन्दिर हौँ। परमेश्वरले यति ठुलो एउटा औधा दिनुभएको छ हामीलाई, परमेश्वरले यतिसम्मको सम्मान दिनुभएको छ। परमेश्वर त हामीमा बास गर्नुहुँदो रहेछ। अब यो बास गर्ने जीवन कस्तो हुनुपर्छ 2020 मा? 2019 मा मलाई लाग्दैन सायद बास गरेको थियो होला। अब 2020 मा बास नगरेको जीवनमा कसरी बास गराउने है? अब हामी हेर्नेछौँ एफिसीको पुस्तक 4 अध्यायलाई। हामी कतै नगइकन सिर्फ 3वटा पदलाई कोट गरेर हामी आजको वचनलाई यहाँ राख्नेछौँ र फेरि सबैबाट वचनहरू सुन्नेछौँ है। एफिसीको पुस्तक 4 अध्यायलाई हामी हेरौँ। 4 अध्यायको हामी कहाँ जान्छौँ भनेदेखिलाई 22 पददेखिबाट 23 अनि 24, सिर्फ यो 3वटा पदलाई मात्र म आज तपाईँको बिचमा हेर्नेछु। अनि मात्र हामी फेरि यो पद अनुसारको जीवन हाम्रो 2020 मा हुन्छ या हुँदैन यो कुरालाई हामीले बुझ्नुपर्नेछ। एफिसी 4 अध्यायको 22 पद यहाँनिर के लेखेको छ हामी एक एक गरेर पढौँ है।
छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग।
के भन्नुभयो? छली लालसाद्वारा भ्रष्ट भएको हाम्रो जीवन कस्तो थियो अरे? छली लालसाद्वारा भ्रष्ट भएको तिमीहरूको जीवन है। अगाडिको जीवन 2019 मा काहीँ न काहीँ हाम्रो जीवनमा यो छली लालसाले भरिएको थियो होला। काहीँ न काहीँ हाम्रो जीवन छली लालसाद्वारा भ्रष्ट भएको थियो होला। काहीँ न काहीँ दुष्ट हाम्रो जीवनमा विजय भएको थियो होला। आज एफिसीको मण्डललाई यहाँ पनि प्रेरित पावलले भन्दै हुनुहुन्छ, अब चाहिँ तिमीहरूले बुझ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। यहाँनिर सबैभन्दा पहिला काम दिनुभएको छ पुरानो स्वभावलाई त्याग भन्नुभएको छ है। तर कतिपालि हाम्रो जिद्दी बानी भएको कारणले गर्दा, अटेरी र ढिट बानी भएको कारणले गर्दा हामीले पुरानोलाई त्यागेका हुँदैनौँ, नयाँ धारण गर्ने कोसिस गर्दै हुन्छौँ। जबसम्म हामीले पुरानोलाई त्याग्दैनौँ तबसम्म नयाँ धारण गर्न सकिँदैन, होइन? तपाईँले कुनै एउटा पतिलोमा भात पकाउनु छ भने जुठो पतिलोमा भात पकाउनु हुन्न, पहिला त्यसलाई धुनुपर्छ।
तपाईँको दृष्टिमा सफा लाग्यो भने बल्ल त्यसमा भात पकाउनुहुन्छ। हाम्रो जीवन गन्दगीले भरिएको छ भने यो गन्दगीलाई बाहिर नफालेसम्म, छली लालसाले भरिएको हाम्रो भ्रष्ट भएको जीवनलाई हामीले सफा नगरेसम्म परमेश्वरको पवित्र आत्मालाई धारण गर्न सकिँदैन। सबैभन्दा पहिलो कुरा त यहाँनिर 22 पदले भन्दैछ कि मानिसको जीवन छली हुन्छ अरे, मानिसको हृदय छली हुन्छ। यो तिम्रो जीवनबाट हटाउनु पर्छ। तिमीहरूको अगाडिको जीवनको जुन ढाँचा छ, जुन स्वभाव छ, त्यसलाई त्याग भन्नुभयो। पहिलो कुरा त त्याग्नुभन्दा पहिल्यै धारण गर भन्नु भएन। हाम्रो जीवनमा छ यस्तो, हाम्रो यो जीवनमा छ यस्तो स्वभावहरू छ नि। हामीले एक दोस्रालाई पिठको पछि गाली गर्छौँ होला, सामने चाहिँ हामी एकदमै चिप्लो कुरा गर्छौँ होला, हैन? पत्नीले पतिको अगाडि एकदमै असल व्यवहार देखाउँछ होला, पतिको पीठको पछाडि पता नि घरमा बसेर के के गर्छ होला। किनकि मान्छेको हृदय छली हुन्छ भनेर यर्मिया आगमवक्ताले पनि भन्नुभएको छ। र आज यहाँनिर प्रेरित पावलले एफिसको मण्डललाई भन्दै हुनुहुन्छ, तिमीहरूको छली, हैन? मान्छेले छल्ने काम धेरै गर्छ क्या आजभोलि। आज नै छलियो नि, ल हेर्नुहोस् त कति मान्छेले छलियो, कति झुक्क्यायो मान्छेले, ओहो साह्रो झुक्क्यायो नि मान्छेले, आज धेरै छलियो नि त। किनकि यो अझै पनि हाम्रो जीवनमा छ क्या। यसलाई जबसम्म हामी त्याग्दैनौँ नि, हामी तबसम्म नयाँ भर्न सकिँदैन। हामी पवित्र आत्मालाई हाम्रो जीवनमा निम्त्याउने प्रयास गर्छौँ र कोसिस गरिराखेका हुन्छौँ, दिनरात रोएका हुन्छौँ, तर पुरानो स्वभावलाई चाहिँ त्याग्दैनौँ। नत्यागेसम्म नयाँ पवित्र आत्मालाई हामीले धारण गर्न सकिँदैन। पवित्र आत्मालाई हाम्रो जीवनमा धारण गर्नु छ, निम्त्याउनु छ भने पहिला कुरा त हाम्रो अगाडिको स्वभाव जो छलै छलले भ्रष्ट भएको हाम्रो जीवनलाई त्याग्नुपर्छ। नत्र भने हामीले 2020 मा पनि 2019 को ढाँचा नै ल्याउँछौँ भने 2020 पनि हाम्रो निम्ति केही कामको हुँदैन। 2020 मा हामीले प्रवेश गरेका छौँ, 2019 को ढाँचालाई हामीले त्यागेर, हाम्रो स्वभावलाई त्यागेर हामीले 2020 मा प्रवेश गर्नुपर्छ। 2020 मा अब कस्तो जीवन लिएर प्रवेश गर्ने त? सबैभन्दा पहिला त हाम्रो छलले भरिएको भ्रष्ट जीवनलाई, हाम्रो अगाडिको जुन ढाँचा छ, जुन स्वभाव छ, त्यसलाई प्रेरित पावलले भन्नुभयो त्याग भन्नुभयो। हाम्रो पिउने बानी छ कि त्यसलाई त्यागौँ। चुरोट पिउने बानी, रक्सी पिउने बानी, खैनी खाने बानी, एकदमै केटीहरूलाई हेर्ने बानी, अर्काको पत्नीलाई हेर्ने बानी, के के हो के के छ नि यस्तो जीवनमा छ के यस्तो कुराहरू। यो कुराहरूलाई त्याग भनेर उहाँले वार्निङ दिँदै हुनुहुन्छ हामीलाई है। मण्डली, तपाईँ र हाम्रो जीवनमा परमेश्वरले बात गर्दै हुनुहुन्छ। उहाँले भन्नुभएको छ छली लालसाहरूद्वारा भ्रष्ट तपाईँहरूको दिमाग यता हुनु हुँदैन, वचनमा हुनुपर्छ। यी जलाउनु भए त मलाई पनि जलाउँथ्यो नि, म किन उफ्रिएन? बच्ने कोसिस किन गरेँ? परमप्रभुले हुनुहुन्छ कुनै काममा चिन्तित नगर भनेर वचन बोल्ने अनि फेरि यहाँ डराउने, डराएर भएन नि त। त्यो वचनलाई जीवनमा लागू गर्नुपर्छ भने मात्र डर हट्छ। हालेलुया।
हालेलुया।
तर हामी पहिला आफू बच्ने कोसिस गर्छौँ अरे, त्यसो होइन। परमप्रभु हुनुहुन्छ, हाम्रो फिक्री गर्नुहुन्छ। 2020 मा अब चिन्ता नगर्नुहोस् है। त्यही भएर अगाडिको जीवनको ढाँचासँग सम्बन्धित के के कुराहरू छ, के के कुराहरू छ जो हाम्रो स्वभावलाई बिगार्दैछ, जो हाम्रो जीवनलाई खराब ढाँचामा सम्बन्धित गराएर हामीलाई चाहिँ उतै लतमा लैजाँदैछ, त्यो कुरालाई त्याग्नु सबैभन्दा पहिला त्याग भन्नुभयो है। अब हामीले 23 पद हेर्छौँ भने के भनेको छ? अब 23 पद हेर्छौँ भने के भनेको छ?
आफ्नो भित्री वातावरण नयाँ हो।
बस 23 पदमा के भन्यो? सबैभन्दा पहिलो त हामीले त्याग्नु पर्दो रहेछ। सेकेन्ड थिङ्स के रहेछ भन्दा तिम्रो भित्री वार्तामा नयाँ हौ, यानि कि तिमी आफ्नो मनमा नयाँ भएर जन्मनुपर्छ। हामी आफ्नो मनमा नयाँ भएर जन्मनुपर्छ। झुट बोल्ने बानी थियो होला, अब 2020 मा झुटै नबोलिदिउँ, नयाँ भइहाल्यो। कसैलाई छक्क्याउने बानी थियो होला, अब नछक्क्याउँ, नयाँ भइहाल्यो। कसैलाई झुटो गवाई दिन्थ्यौँ होला, अब झुटो गवाई नदिउँ, नयाँ भइहाल्यो। कसैलाई माया गर्दैन थियौँ होला, हामी अब माया गरौँ, नयाँ भइहाल्यौँ। कसैलाई क्षमा दिने बानी थिएन होला, अब क्षमा दिउँ, हामी नयाँ भइहाल्यौँ। सिम्पल कुरा छ। बाइबलले आज्ञा पालन गर्न सिकाउँछ, आज्ञा पालन नगरेको खण्डमा मात्र हामीलाई नबुझेको भाइ, सिधा कुरा हो। बाइबलले आज्ञा पालन गर्न सिकाउँछ। अब आज्ञा पालन हाम्रो जीवनबाट भएन भने दिन रात बाइबल पढ्छु, मलाई त बुझ्दै बुझ्दिनँ, कसरी बुझोस् त, आज्ञा नै मान्दैन त कहाँबाट बुझोस्, होइन? पहिलो कुरा के भन्नुभयो? त्याग्ने कुरा। अब दोस्रो कुरा के भन्नुभयो? भित्रको मनमा नयाँ वार्तामा तिमीहरू चाहिँ चेन्जिङ हुनुपर्छ।
तर हामी चेन्जिङ हुन चाहँदैनौँ। म भन्दैछु 2019 मा पवित्र आत्माको दान वरदान हामीले पाएका छैनौँ भने अब हामीले त्याग्नुपर्ने कुरा त्याग्नुपर्छ। जबसम्म त्याग्दैनौँ नि तबसम्म हामीलाई परमेश्वरको अभिषेक आउँदैन, त्यो दान वरदानले हामी भरिपूर्ण हुन सक्दैनौँ। अनि भन्छौँ मलाई त यो आउँदैन, मलाई त्यो आउँदैन, के गर्ने होला, कसो गर्ने होला, अरूले यसो गर्छ उसो गर्छ। अरूको देखासिकी होइन, पिताको देखासिकी गर्नुपर्छ। पिताले भन्नुभयो त्याग भनेको कुरा त्यागिदिउँ, धारण गर भन्नुभयो धारण गर भनेको कुरा धारण गरिदिउँ, होइन? बुझ्नुभयो नि? सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 3 देखि 5 पदसम्म पढ्नुहोस्, के लेखेको थियो, के लेखेको छ? सुसमाचार यूहन्नाको पुस्तक बोल्दा हामी पहिलो यूहन्ना दोस्रो यूहन्नामा जाने होइन। सुसमाचारको पुस्तक, सुसमाचार पुस्तक भन्छ त्यसलाई, यूहन्नाको 3 अध्यायको हेरौँ त हामी 3 पददेखि लिएर 5 पदसम्म के लेख्या?
येशूले तिनीलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेनन् भने उसले परमेश्वरको राज्यमा पस्न सक्दैन।
ए बस, के भन्नुभयो अरे? निकोदेमसलाई यहाँनिर प्रभु येशू मसीहले शिक्षा दिँदै हुनुहुन्छ। हुन त यो एउटा व्यवस्थाको संस्थापक थियो, अध्यापक थियो, व्यवस्था सिकाउने व्यक्ति थियो, र पनि उसले येशू कहाँ गएर सोध्दैछ, अब मैले परमेश्वरको राज्यलाई प्राप्त गर्नलाई के गर्नुपर्छ? येशूले त्यहाँ के भन्नुभयो? जबसम्म मानिस नयाँ गरी जन्मदैन तबसम्म उसले परमेश्वरको राज्यमा प्रवेश हुन सक्दैन। अब नयाँ गरी जन्मनु भनेको के त? फेरि आमाको कोखमा दोबारा जानु होइन नि त। तिम्रो भित्रको मनमा नयाँ वार्ता भौ भनेर पावलले भन्नुभयो नि। अब त्यो नयाँ वार्ता जबसम्म हामी हुँदैनौँ नि, हामी मनमा नयाँ हुँदैनौँ नि, तबसम्म हामी परमेश्वरको राज्यमा पस्न सक्दैनौँ। परमेश्वरको राज्यमा पस्नुको लागि नयाँ जन्म हुनैपर्छ। त्यो जन्म के हो त? तपाईँ र मेरो जीवन परिवर्तन भएको। पापी स्वभाव लिएर हामी माथि जान सक्दैनौँ, परिवर्तन भएको शरीर लिएर जानुपर्छ। हालेलुया। तर हामी के गर्छौँ? प्रभु म त ठिकै छु नि, अरूलाई क्षमा दिनलाई क्षमा दिएकै छु, अनि माया गर्नलाई माया गरेकै छु, यो गर्नलाई यो गरेकै छु भन्छौँ, तर काहीँ न काहीँ हामी बिचमा गडबडी गरेका हुन्छौँ। तर नयाँको मतलब हुन्छ टोटली नयाँ, होइन? नयाँ कपडामा फाटेको टालो लिएर लाउँदा कस्तो होला? सुहाउँदैन नि। अनि जीवन नयाँ हो भन्ने ढाँचा चाहिँ हाम्रो पुरानो स्वभाव। म त येशूमा भएर नयाँ जीवन पाइसकेको छु भनेर नयाँ जीवन देखाउने, तर स्वभाव चाहिँ पुरानो, त्यो मेल खाँदैन। त्यही भएर यहाँनिर यूहन्नाको पुस्तक हामीले हेऱ्यौँ, येशू स्वयंले भन्नुभयो परमेश्वरको राज्यमा कोही प्रवेश गर्ने इच्छा छ भने नयाँ भएर जन्मिनुपर्छ। त्यही कुरा प्रेरित पावलले भन्नुभयो यहाँनिर 23 पदमा, आफ्नो भित्री बर्तावमा नयाँ हौ। त्यो भित्रको मनमा हामी नयाँ कहिले हुने के? दिदी बहिनीले आपसमा फोनमा बातचित छैन, दाजुभाइको आपसमा फोनमा बातचित छैन, उसले गर्दैन म किन गर्ने, ऊ सानो कि म ठुलो, ऊ ठुलो कि म सानो, आपसमा यसरी भिडन्त भइराखेको छ। दिदी बहिनीको दिदी बहिनीको वास्ता छैन, दाजुभाइको दाजुभाइको वास्ता छैन, मण्डली परिवारले अरू कसैको वास्ता नै छैन। अनि भन्छौँ कि हामी त नयाँ जीवन लिएका हौँ नि त, हामी त ख्रिस्टमा छौँ नि, हामी त नयाँ सृष्टि हौँ। के नयाँ सृष्टिमा यही हो त नयाँ वार्ता? नयाँ वार्ता भनेपछि मनमा पुरै हामी नयाँ भइकन टोटली परमेश्वरको इच्छा अनुसारको जीवन जिउनु पर्ने हुन्छ। हेर्नु, पहिलो कुरो त यहाँ भन्नुभयो त्याग। हामीले हाम्रो जीवनमा भनिसकेँ मैले, जो कुराहरू त्याग्नु पर्ने छ त्यसलाई त्यागौँ। येशूले तपाईँ र मेरो निम्ति आफ्नो जीवनै त्याग दिनुभयो, केही मोलको सम्झिनु भएन, तर हामी उहाँको निम्ति यति पनि त्याग्न सक्दैनौँ, होइन? खुरु खुरु गर भन्नुभयो, त्यो गर भनेको काम मान्ने त होइन नि, किन नमानेको? अनि भन्छौँ हामी त नयाँ सृष्टि हौँ। यो 2020 मा हाम्रो जीवनको ढाँचा यस्तो हुनु हुँदैन। पत्नीले पतिको अधीनमा हुनुहुन्न भने अबदेखि हुनुहोस्, परमेश्वरको आज्ञा हो। पतिले पत्नीलाई माया गर्दैन भने माया गर्नुहोस्। आमा बाउले छोराछोरीलाई माया गर्नुहुन्न भने माया गर्नुहोस्। छोराछोरीले आमा बाउको आज्ञा पालन र आदर गर्दैन भने अब गर्न सिकाउनुहोस्। 2020 मा यो भनेको नयाँ भित्री मनमा तिमी नयाँ हुनुपर्छ। ओके, 2020 मा हामी। अनि 24 पदमा के भन्नुभएको छ? 24 पदमा के भन्नुभएको छ?
परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर।
ल हेर्नुहोस् त, यहाँनिर भन्नुभएको छ परमेश्वरको स्वरूपमा साँचो धार्मिकता पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। 22 पदमै भन्नु पर्ने नि धारण गर भनेर, 22 पदमा त त्याग भन्नुभएको हो, अनि मनमा नयाँ भएर जन्म्यौ भन्नुभयो, अनि मात्र धारण गर भन्नुभयो। बुझ्नुभयो नि? पहिला हाम्रो जीवनबाट त्याग्नु पर्ने कुरालाई टोटल्ली हामीले त्यागिदियौँ, अनि फेरि हामी नयाँ भएर जन्मिनुपर्छ। त्यागेर मात्र हुँदैन, फेरि नयाँ भएर जन्मिनु पनि पर्छ। कसैलाई माया गर्दैन थियौँ भने अब माया गर्नुपर्छ। प्रभु, मैले पुरानो जीवनमा जो थियो, म भट्टीमा जान्थेँ, रक्सी खान्थेँ, यो गर्थेँ, ऊ गर्थेँ, हेनतेन गर्थेँ, सबै छोडिदिएँ। छोडेर मात्र पुग्दैन, फेरि अब नयाँ भएर जन्मिनु पनि पर्छ। जन्मिसकेपछि मात्र उहाँले भन्नुभयो परमेश्वरकै स्वरूपमा उहाँको धार्मिकता पवित्रतामा सृष्टि भएको स्वभावलाई धारण गर। हालेलुया।
हालेलुया।
आदमको स्वभाव कस्तो थियो पहिला? परमेश्वरकै स्वरूपमा सृष्टि भएको पवित्रताको स्वभाव थियो, उसले त्यो धारण गरेको थियो, महिमामय शरीर धारण गरेको थियो। पापले जब एन्ट्री गर्यो नि उनको जीवनमा, त्यो जीवन हट्यो। अब त्यही स्वभावलाई धारण गर भन्दै हुनुहुन्छ, त्यही स्वभावलाई धारण गर भन्दै हुनुहुन्छ। नत्र भने यहाँनिर किन भनियो त? परमेश्वरको स्वरूपमा साँचो धार्मिकता के हो? पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई। ओके, अब हामी येशूमा छौँ, हाम्रो जीवनमा नयाँ स्वभाव, त्यो पनि पवित्र स्वभाव हुनुपर्छ। अनि मात्र परमेश्वरले तपाईँ र मलाई 2020मा 2019मा नपाएका आशिषहरू, सफलता नभएको जीवन पक्कै पनि 2020मा हुनेछ। परमेश्वरले विभिन्न दान वरदानले भर्नुहुन्छ 2020मा। तपाईँको हस्बेन्ड, तपाईँको वाइफ बदलिनु भएको छैन भने 2020मा बदलिनुहुन्छ। अगर यो वचनलाई फलो गर्नुभयो भने नयाँ मनमा नयाँ हुनुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
बुझ्नुभयो नि? के बुझ्यौँ हामीले पहिला? हामीले के बुझ्यौँ पहिला?
हमारे स्वभाव को, पुराने स्वभाव को तोड़ के नया स्वभाव।
पुरानो स्वभाव बदलना नहीं है, त्याग देना है, बिल्कुल ही त्याग देना। बदलने का मतलब होता है कभी कभी याद भी आ सकता है फिर, है ना?
अच्छा।
बदलने का अदला बदला हो, मेरा ही तो है वो चीज़, मैंने जो तुमको दिया था। ओके, हाँ ल है, पहिला पुरानो स्वभावलाई त्याग्ने, फेरि नयाँ भएर जन्मने, अनि फेरि धारण गर्ने धार्मिकता, परमेश्वरको स्वरूपमा बनेको धार्मिकता, पवित्र सृष्टिको स्वभावलाई।
हालेलुया।
हो हालेलुया। ल, प्रभुलाई नै महिमा होस्। सुईको घन्टी बजिसक्यो जस्तो लाग्यो, काहीँ न काहीँ एउटा औँला उठेको छ। परम प्रभुले तपाईँहरू सबैलाई 2020मा यो 24 पद अनुसार परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर्नुभएको होस् र परमेश्वरले यो गर्नमा सहायता गर्नुभएको होस्। Thank you so much. God bless you all of you. ल, धन्यवाद।
धन्यवाद छ।
हालेलुया।